आदरणीय मेरो फेसबुक मित्रहरू, आज म राप्ती नगरपालिकाको वडा नम्बर 12 स्थित एउराली टार आइपुगेको छु। नगरपालिकाका विभिन्न शीर्षकमा छुटिएको बजेट विनियोजनको सम्बन्धमा म आफै एउटा व्यक्तिगत तरिकाले म यो देशको यो नगरपालिकाको नागरिक भएको हुनाले म आज पहाडी इलाकामा यही निरीक्षणको लागि आफ्नै तरिकाले आएको थिएँ र म अहिले 12 नम्बर वडामा आइपुगेको छु। 12 नम्बर वडाको वडा कार्यालयको अफिस यस्तो रहेको छ, जो यहाँ चाहिँ जित्नुभएका कुनै पनि जनप्रतिनिधि उपस्थिति हुनुहुन्न र उहाँहरू तलै बस्नुहुन्छ भन्ने कुरा छ। यहाँ एकजना कर्मचारी हुनुहुन्छ, मैले कर्मचारीसँग पनि कुरा राख्छु र उहाँहरूले हामीले अहिले जनप्रतिनिधि पाएपछि जनताको लागि जनप्रतिनिधि चुनिसकेपछि पुरानै हिसाबले यहाँबाट धेरै टाढा टाढा पुगेर आफ्नो सिफारिस बनाउनु पर्ने दुखेसो रहेछ। तल बसेर यहाँको वडा चलाइने यस्तो गतिविधिलाई मैले पर्दाफास अथवा जनता सामु पुर्याउनु पर्छ भन्ने मानिस लिएर एकजना दाजु यहाँ हुनुहुन्छ, म दाजुसँग सोध्छु। दाजु, तपाईँ यहाँ यो वडाको के हुनुहुन्छ अहिले?
सहयोगी।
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 अनि यहाँको प्रतिनिधिहरू कता हुनुहुन्छ त?
प्रतिनिधि त त्यो वडाको जित्ने जति घरतिरै घरतिरै घरतिर।
घरतिरै, सबै घरतिरै। यहाँ कहिले कहिले आउनुहुन्छ?
कोही पनि बैठक भएको बेलामा आउँछ, नत्र आउँदैन सर।
वडा अध्यक्ष आउनुहुन्छ?
बैठक भएको बेलामा आउँछ, नत्र आउँदैन सर।
अनि यहाँको जनताहरूलाई काम गर्नु पर्यो र यसको सिफारिस बनाउनु पर्यो, अन्य बजेटहरू विनियोजन गर्न लागि सिफारिस गर्न कहाँ जानुपर्छ?
त्यही भण्डारै पुग्नुपर्छ सर।
भण्डारै पुग्नुपर्छ।
भण्डारा खुल्किरै
अनि यहाँ कहिले कहिले मेयरहरू उपमेयरहरू आएर निरीक्षण गर्नु भएको छ?
आएको थियो सर।
आउनु भएको छ? कहिले आउनुभयो?
अस्ति त्यही चैतको त्यही 16-17 गति 17 गतितिर पुगेको थियो मेयरहरू।
को पुगेको थियो यहाँ? अनि त्यो बेलामा के भयो यहाँ काम?
अब सोध्यो, खोइ अध्यक्षहरू कता छ भन्यो।
उनीहरू आउँदा पनि हुनुहुन्थेन।
थिएन थिएन
यही गुनासो सुनेर मेयर साहब पनि आउनुभएको थियो अरे र यहाँ कोही पनि उपस्थिति छैन।
थिएन। ऊ पनि थियो, जिल्ला विकास, अच्छा नगरपालिका सर पनि थियो।
अब अहिले यो ठाउँमा बजेट निकै नै आएको छ भन्ने कुरा सुनेको छु। 11, 12, 13लाई विशेष गरी धेरै बजेटहरू विनियोजन छन्। अब यहाँ कहाँ विकास गर्ने हो? यो जङ्गलभित्र छ। यसलाई सायद सम्भवतः पहिले गाउँपालिकामै मेजमेट गराएर गरेको भए पनि हुन्थ्यो होला, नगरपालिका बनाएर। तपाईँहरूलाई म बाहिर यो अहिले कस्तो सङ्गममा आएको छु भन्ने कुरा तपाईँहरूलाई म बाहिरको भ्यूहरू देखाउन सक्छु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो 12 नम्बर वार्ड हो। यो राप्ती नगरपालिकाको 12 नम्बर वार्ड हो। भण्डारादेखि लगभग 20 किलोमिटर अवस्थित यो एउराली टार भन्ने ठाउँ हो। यो जति पनि देख्नुहुन्छ यो 12 नम्बर वार्ड हो र यहाँ एउटा हेल्पपोस्ट पनि निर्माण हुँदै रहेछ।
12 नम्बर, 12 नम्बर
यहाँबाट यो अहिले यहाँको लागि हेल्पपोस्ट निर्माण हुँदै गरेको पनि देखियो। यो देखिएको डाँडो, माथिको जुन देखिएको डाँडो त्योपट्टि साइड चाहिँ 13 नम्बर वार्ड हो, 13 नम्बर वार्ड हो।
ऊ त्यो 13 नम्बर हो सर। हजुर।
र यहाँ यस्ता वार्डहरूमा धेरै नै बजेट विनियोजन छ। त्यो बजेटहरूको लागि यहाँ कसले चाहिँ तपाईँको चाहिँ काम सदुपयोग राम्रोसँग भएको छ कि छैन भन्ने कुरा गर्ने। तलबाट प्रमुखहरू आउनलाई सम्भवतः टाइम नमिल्ला, तर यहाँकै जनप्रतिनिधिहरू आफ्नो घरमा रहने र वडा अध्यक्ष वडा कार्यालयमा नआउनु हुँदा यहाँ निरीक्षण टोली केही पनि छैन र यहाँको बजेट दुरुपयोग भएको मलाई लाग्दछ। तपाईँले देख्नुहुन्छ यहाँ अब चहलपहल पनि छैन। अब यस्तो अवस्थामा रहेको यो ठाउँ हो। यसलाई अब पानी को मुहानहरू अब देखेर सबै नै इत्यादि। यसको लागि चाहिँ एकदमै हामी सम्बन्धित निकाय चाहिँ यसको लागि एकदमै जरुरी नै हुनुपर्ने छ। यसको कसरी हुन्छ यो नगरपालिकाको यो दुर्गम वडाहरूमा चाहिँ निरीक्षण गरेर कसरी हुन्छ यसको छानबिन होस्, छानबिन रहनुपर्छ। र वडा कार्यालय जस्तो ठाउँमा बोर्ड राखेको छैन, कुनै पनि तरिकाको तपाईँको सिस्टमेटिक तरिकामा छैन, न यहाँ सचिव छन् न यहाँ तपाईँको कार्यरत छन्। अब देख्नुहुन्छ उहाँ एकजना हुनुहुन्छ, उहाँले चलाइराख्नु भएको छ अहिले वडा, उहाँले चलाउनु भएको छ वडा र उहाँै वडाको अहिले निगरानी गर्नुहुन्छ। अब तपाईँहरू बुझ्नुहोस् यहाँ के किसिमले चलिरहेको छ र यो नगरपालिकामा के हुँदैछ भन्ने विषयमा चाहिँ म यो नगरपालिकाको एक युवा भएको नाताले मसँग अरू कुनै पनि त्यो तरिकाले होइन, म एउटा समाज रूपान्तरण र विकसित नगरपालिका, समृद्ध नगरपालिका हुनुपर्छ भन्ने एउटा भावना बोकेर हामी हिँडेको युवाहरू हौँ। र त्यसको लागि यहाँ बजेट कहाँ कहाँ कुन कुन ठाउँमा काम भएको छ त वडाको सिफारिसबाट तपाईँलाई केही जानकारी छ त?
छैन सर मलाई।
पैसाहरू कहाँ कहाँ जान्छन् त?
ल मलाई त्यति
तपाईँ तलब चाहिँ महिनै पछि पाउनु भएको छ?
तलब मलाई 17,500।
हजुरले तलब चाहिँ कति पाउनु भएको छ अहिले? 17,500 रुपियाँ छ।
हजुर सर।
अनि यहाँ बोर्डहरू किन नराखेको केही थाहा छ त हजुरलाई?
बोर्ड त छ, त्यो अहिले बोर्ड भनेको पो अहिले भित्र अस्ति नगरपालिकाबाट पठाएको छ।
अस्ति पठाएको नगरपालिकाबाट।
नगर छैन।
अनि त्यो बोर्ड यहाँ झुन्डाएको छैन। ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। अब के भन्ने, म अहिले तपाईँहरूलाई यही मात्रै जानकारी गराउँछु। यहाँ साँच्ची यो वडामा कुन पार्टीले जितेको हो?
काङ्ग्रेसले छ।
के नाम हो वडा अध्यक्षज्यूको?
अर्जुन
अर्जुन के?
पर्जा।
अर्जुन प्रजा।
अर्जुन पर्जा।
अर्जुन प्रजा नाम गरेको यस वडाको अध्यक्ष हुनुहुँदैछ। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा नम्बर 12 का वडा अध्यक्ष यहाँ आउनुहुन्न। यहाँ कहिले काहीँ आउनुहुन्छ र उहाँ कहाँ बसेर वडा चलाउनुहुन्छ? जनताको प्रतिनिधित्व भएर जनताको घरमा उहाँ उपस्थिति हुन्न र जनताको समस्या बुझ्नको लागि यो ठाउँमा हुनुहुन्न। तसर्थ यस्ता वडा अध्यक्ष, यस्ता जनप्रतिनिधिलाई सकस्त कारवाही गर्नको लागि म अनुरोध गर्दछु र यहाँ भएका बजेटको पुरै छानबिन होस्। 11, 12, 13 नम्बर वार्ड भनेको चितवनको क्षेत्र नम्बर 1 राप्ती नगरपालिकाको सबैभन्दा दुर्गम वार्डहरू हुन्। म यो वार्डहरूमा आउनको लागि धेरै समयदेखि कोसिस गरिरहेको थिएँ र आज म यो वडामा आएँ। म 11 नम्बर वडामा पनि जाँदैछु। 12मा छु अहिले, 13मा अलिकति विकटै छ, त्यहाँ पनि मैले कोसिस गरिरहेको छु। 0मा आएको छु। यही नै हो यहाँको तरिका। तसर्थ म यही हो। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्,
यहाँ बोर्ड चाहिँ राखेर रहन्छ क्या, बोर्ड चाहिँ मेन समस्या हो। यहाँ सूचना पार्टीमा के लेखेर चाहिँ हेरेर आउनु एकपल्ट। अनुसूची दफा 18 को उपदफा 1 सँग सम्बन्धित बेरोजगार दर्ताका लागि निवेदन दिने है। श्री नम्बर वडा कार्यालय छैन।
यो अनि यहाँ भनेको यही हो सर, यो अहिले यति हो यहाँ यो यति यो अनि यो सर यही हो।
ए सूचना पार्टी
हजुर, यति मात्रै हो। अस्ति पठाएको
यहाँ
भइसक्यो भने यो यहाँबाट 3 महिना भइसक्यो, हामी
वडाले लेखेको छैन कति नम्बर वडा
फेरि थाप्दैन।
मैले यो बदलाउनु छ भनेर
तपाईँहरूले लेख्दैन त्यहाँ 12 नम्बर वडा भनेर
12 नम्बर वडा छैन लेख्दैन त।
कहाँ लेखेको देख्नु मैले। प्रदेश नम्बर 3 चाहिँ लेखेको छ।
त्यही हो सर।
12 नम्बर वडा के छैन? ए
यो हो वडा अध्यक्षको र जनप्रतिनिधिको रुम। अब तपाईँहरूले देख्न सक्नुहुनेछ यस्तो अवस्थामा रहेको नगरपालिका र वडा विकासको के आशा गर्ने, जनताले के पाउँछन् र के पाउनुहुन्छ जनताले।
वडा अध्यक्ष बस्ने यता हो त।
वडा अध्यक्ष अर्जुन प्रजा उल्टो
बोर्ड पनि अब यसरी राखेको छ, यसलाई सुल्टाइदिनुहोस् त दाइ। यहाँ यसलाई होइन हो, त्यसरी होइन हो, त्यसरी
कति नम्बर वडा अध्यक्ष?
देख्न सक्नुहुन्छ तपाईँले।